हेलो, म जेम्स तामाङ तपाईँको अगाडि फेरि उपस्थित भएको छु। एउटा पुस्तक म तपाईँलाई देखाउन चाहन्छु, अनुग्रहको प्रचार झुटो कि सत्य, बोनी तामाङ। हाम्रो धेरै लामो प्रार्थना र प्रयास पश्चात यो पुस्तक फाइनल्ली तयार भएको छ। अनि यो पुस्तकलाई हामी विशेष गरिकन फागुन 5, 6 र 7, फेब्रुअरी 17, 18 र 19मा पोखरामा 3 दिनको ग्रेस एन्ड ट्रुथ कन्फरेन्स हुन जाँदैछ, जुन कन्फरेन्समा एपोस्टल सामुल तामाङ, पास्टर राजु सुन्दास, पास्टर केशव आचार्य अनि म पनि हुनेछु। अनि त्यो कन्फरेन्समा पास्टर बोनी तामाङज्यू पनि आउँदै हुनुहुन्छ। अनि त्यही कन्फरेन्समा हामी सबैजनाको अगाडि यो पुस्तकलाई हामी विमोचन गर्दैछौँ। विशेष गरिकन यो पुस्तक अब तपाईँले पढ्न पाउनुहुनेछ, यो पुस्तक अब तपाईँको लागि पनि उपलब्ध हुनेछ भनेर सूचना दिँदै गर्दाखेरि मलाई एकदमै खुसी लागेको छ। विशेष गरिकन यो पुस्तकको लागि मेरो प्रिय मित्र पास्टर बोनी तामाङज्यूलाई म धन्यवाद पनि भन्न चाहन्छु अनि बधाई पनि दिन चाहन्छु। यो उहाँको पहिलो पुस्तक हो। मेरो प्रार्थना छ कि उहाँको जीवनबाट यस्तो अरू धेरै पुस्तकहरू निस्कनेछ अनि निस्कोस् भन्ने मेरो प्रार्थना र शुभकामना पनि छ। अनि विशेष गरिकन म उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु कि उहाँले यो शीर्षकमा किताब लेख्ने आँट गर्नुभएको छ, जुन शीर्षक देखेर नै आज नेपाली मण्डलीहरू तर्किरहेको अनि डराइरहेको अवस्था छ। म निश्चयताका साथ तपाईँलाई के बताउन सक्छु भने बाइबलभरिमै सबैभन्दा उत्कृष्ट, उत्तम र प्रिय शब्द चाहिँ अनुग्रह शब्द हो, परमेश्वरको अनुग्रह शब्द हो। तर आज त्यही शब्दसँग नै नेपाली मण्डलीहरू डराइराखेको अवस्था छ। अनि यो विषयमा विशेष गरिकन पास्टर बोनी तामाङज्यूले बाइबलभित्रबाट यति गहिरो, यति मिठो रहस्य उहाँले निकाल्नु भएको छ। विशेष म उहाँलाई यो कदमको लागि, यो कार्यको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईँलाई पनि फेब्रुअरी 19 पश्चात यो पुस्तकलाई खोजी खोजी पढ्नु हुन म तपाईँलाई अनुरोध गर्न चाहन्छु, किनकि यो पुस्तकले म तपाईँलाई यो ग्यारेन्टी बताउन सक्छु कि तपाईँको जीवनमा ठुलो आशिष ल्याउनेछ, ठुलो छुटकारा ल्याउनेछ। तपाईँको जिन्दगीमा यो पुस्तक एउटा ठुलो आशिषको कारण बन्नेछ। विशेष गरिकन यो पुस्तक तपाईँ पाउन चाहनुहुन्छ भने फागुन 7 गते पश्चात, फेब्रुअरी 19 पश्चात यदि तपाईँ पोखरा कन्फरेन्समा आउनुभयो भने त्यहीँ तपाईँले यो पुस्तक पाउनुहुनेछ। त्यस पश्चात विशेष गरिकन हामीलाई हाम्रो अफिसको नम्बरमा तपाईँले फोन गर्नुभयो भने यो पुस्तक तपाईँले कसरी प्राप्त गर्नुहुनेछ हामी तपाईँलाई जानकारी दिनेछौँ। अनि यो पुस्तक हामी तपाईँलाई उपलब्ध पनि गराउनेछौँ। फेरि एकचोटि पास्टर बोनी तामाङज्यूलाई हृदयबाट धन्यवाद दिन्छु अनि बधाई दिन्छु कि उहाँले यो पुस्तक हाम्रो माझमा ल्याउनु भएको छ। अनि म यो प्रार्थना र विश्वास गर्छु कि यो पुस्तकले तपाईँको जिन्दगीमा निश्चय नै ठुलो आशिष ल्याउनेछ। प्रभुले धेरै अनुग्रह गरून् तपाईँलाई। जय मसीह।